नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। समाजमा रहेका निराशालाई काम गरेरै चिर्ने उपप्रधानमन्त्री सिंहको दावी, राजनीतिक निकास र आर्थिक विकासका लागि सरकार डटेर लागेको जिकिर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री भएको माओवादी नेत्री खड्काको भनाई, विधेयकले पीडितको घाउमा मलम लगाउने विश्वास व्यक्त। भदौ 2बाट सुरु हुने U20 साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा, उद्घाटन खेलमा नेपाल र श्रीलङ्का भिड्ने। र प्रदर्शनकारीले सर्वोच्च अदालत घेरेपछि बंगलादेशका प्रधान न्यायाधीश हसनले दिए राजीनामा, फाँसीवाद न्याय सम्पादन गरेको आरोप।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
उपप्रधानमन्त्री प्रकाशमान सिंहले सरकारले समाजमा देखिएको निराशलाई कामबाट चिर्ने र नागरिकको दैनिकी सहज बनाउने बताएका छन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारले र जनताले अनुभूति गर्ने गरी काम गरेर निराश चिर्ने बताएका हुन्। अहिलेको सरकार विशिष्ट अवस्थामा बनेको बारे सबैलाई जानकारी रहेको भन्दै राजनीतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने बताए। आफ्नै निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा उनले क्षेत्रका मतदाताका कारण आफूले अहिले अवसर पाएको भन्दै मतदाताको चाहना अनुसार विगतमा भन्दा धेरै काम गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखावटी भन्दा पनि निस्वार्थ भावनाका साथ काम गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित लायन्स इन्टरनेसनलको जिल्ला पदस्थापना समारोहमा उनले अरूलाई देखाउनका लागि गरिने काम सहयोग नभएको भन्दै परोपकारी मानवता र इमानको भावका साथ सहयोग गर्नुपर्ने बताए। उनले सेवा दिने क्रममा कसैको जात, देश, धर्म केही नसोध्ने भन्दै सबैलाई सद्भाव र समृद्धिको भावले सहयोग गर्नुपर्ने जिकिर गरे।
कोही कोही मान्छेहरू एक पुरिया चाउचाउ लिएर गएर चाउचाउ दिएर फोटो खिचाएर पोस्ट गर्छ प्रचारको लागि। तपाईँहरू काम गर्नुहुन्छ सेवाको लागि, रिटर्नका लागि होइन। तपाईँहरू ठुलो काम गर्नुहुन्छ, सानो पनि प्रशंसा गर्नु खोज्नुहुन्न, तब मात्रै सेवा गर्न वास्तवमा सकिन्छ। नत्र दान दिएको अर्काले देखो कि देखेन, देखेन भने के अर्थ र भने जस्तो। मैले वास्तवमा परोपकार भावका साथ, मानवताका साथ, इमानका साथ, त्यस कारण मैले आफ्नो मूल मन्त्र के बनाएको छु भने सत्यसँग कहिल्यै पनि सिक नजुधाउने, नलड्ने, नजुध्ने। सत्यसँग, सत्यबाट पृथक रहेको शक्ति छ भने त्यस्तो शक्तिसँग नटेर्ने, जतिसुकै बलियो होस् जोसुकै होस्, शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने। सत्य स्थायी हुन्छ, सत्य परम सत्य हो, त्यो एकमात्र सत्य हो, स्थायी हुन्छ, चिरस्थायी हुन्छ, अजम्बर हुन्छ त्यो सत्य भन्ने कुरा। शक्ति भनेको एकछिन प्राप्त हुन्छ, एकछिनपछि हुँदैन। आज म प्रधानमन्त्री छु, अलिक पछि हुन्न। आज म जिउँदो छु, अलिक पछि हुन्न। सत्य हो त्यो। म सानो बच्चा थिएँ, शक्तिहीन थिएँ, अलिक पछि युवा भएँ, खेलकुद दौडधुप खुब गर्न सक्थेँ। अहिले उमेर ढल्किँदै गयो, त्यो शक्ति अलिक अब त्यो खेलकुद त्यसरी म खेल्न सक्दिनँ। शक्ति क्षणिक हुन्छ, आवधिक हुन्छ, विषयगत हुन्छ शक्ति भन्ने चिज। त्यस कारण त्योसँग झुक्ने भएन। हामी सत्यका अगाडि जहिले पनि नतमस्तक हुन्छौँ, सत्यका अगाडि निहुरन्छौँ।
यसका साथै देश आफैमा नराम्रो नभएको तर मानव र समाज नै बिग्रिएको भन्दै आजको अवस्थामा मानवताको आवश्यकता खड्किएको दावी गरे।
गृहमन्त्री रमेश लेखकले सबैभन्दा बढी कैदीबन्दी जबरजस्ती करणीका रहेको बताएका छन्। शनिबार टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितहरूको सहभागिता विषयक अन्तर्क्रियामा बोल्दै उनले बलात्कार घटना बढेकाले यसको सजाय कम नहुने बताएका हुन्।
फेरि अर्को के रहेछ भने अहिले कारागारको स्थिति हेर्नुभयो भने देशभरिमा जति पनि कैदी बन्दी हुनुहुन्छ सबभन्दा ज्यादा सङ्ख्या चाहिँ त जबरजस्ती करणीको छ, रेपको सङ्ख्या सबभन्दा ज्यादा छ। अनि यहाँ सजाय कम गर्ने गरेर कानुन बनाउने बित्तिकै त समाजमा त झन् कस्तो चाहिँ त सन्देश जाला त। अहिले कसरी यो अपराधलाई घटाउने भन्नेतिर सरकार, राज्य, हामी सबै केन्द्रित हुनुपर्नेमा झन् रेपको मान्छेलाई पनि सजाय घट्छ भन्यो भने त त्यो त झन् चाहिँ त नराम्रो स्थिति आगामी भविष्यका लागि पनि हुने स्थिति भयो। हिजो द्वन्द्वमा को को पक्ष संलग्न थिए, आज ती पक्षहरूको राज्यमा उपस्थितिको स्थिति के छ, राजनीतिक अवस्था, हिजो सर्वोच्च अदालतले के के कुरा भनेको थियो त्यो कुरालाई दृष्टिगत गर्दा, अन्तर्राष्ट्रिय समुदायका धारणाहरू के छन् त्यसलाई हेर्दा, पीडितहरूको माग अवस्था अथवा सम्बोधन गर्नुपर्ने पहिलो जुन आवश्यकता छ त्यसलाई हेर्दा, अब योभन्दा राम्रो के गर्न सकिन्छ? कानुन जतिसुकै राम्रो भए पनि कार्यान्वयन गर्ने निकाय तदनुरूप सक्षम हुन सकेन भने पनि त्यो कानुन लागू हुन्न। कानुन अलिअलि कानुनमा कहाँनिर अलिअलि त समस्या छ है भन्या जस्तो भए पनि यदि चाहिँ त कार्यान्वयन गर्ने निकाय दृढ इच्छा शक्ति भएको सबल सक्षम भयो भने त्यो कानुन राम्रोसँग लागू हुन्छ।
साथै उनले अहिलेको विधेयक पीडित मैत्री भएको र सबै पीडितलाई एक ठाउँमा लिएर पीडकको पीडा समाधान गर्नुपर्ने बताए। यस्तै गृहमन्त्री लेखकले कानुन जस्तोसुकै भए पनि कार्यान्वयन गर्ने निकाय सक्षम हुन आवश्यक रहेको दावी गरे। माओवादी केन्द्रकी नेत्री देवी खड्काले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पीडित मैत्री भएको बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितहरूको सहभागिता विषयक अन्तर्क्रियामा बोल्दै नेत्री खड्काले राजनीतिक रूपमा सहमति भएर अघि बढेको विधेयकले पीडितको घाउमा मलम लगाउने उल्लेख गर्दै समाज परिवर्तनको प्रक्रियामा इट्टा थप्ने काम गरेको बताइन्।
अहिले यो तीनजनाको कार्यदलको प्रतिवेदनमा ब्रेक थ्रो बाहिर भन्ने गरिएको छ। ऐतिहासिक हामी त्यस अर्थमा भन्छौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमध्येको एक नम्बरमा बलात्कार तथा जबरजस्ती करणीको घटनालाई समावेश गरिदिनु भयो। र त्यसै गरी सजाय छुट गर्ने सन्दर्भमा बलात्कार तथा जबरजस्ती करणी गम्भीर यौनजन्य हिंसाको हकमा लागू हुने छैन भन्ने कुरा राखिदिनु भयो। महिलाहरूमाथि हुने यौनजन्य हिंसाको घटना मात्रै द्वन्द्वको मात्रै घटना होइन, यो सामाजिक परिवेश, पितृसत्तात्मक सोच, मूल्य मान्यताको विरुद्धमा हामी कसरी लड्ने र त्यसलाई कसरी भनेको समाज परिवर्तनको, मानव सभ्यताको विकासमा एक स्टेप इँटा थप्ने काम यसले गरेको छ, यो दस्तावेजले गरेको छ।
आफूहरू टीआरसी सम्बन्धी विधेयक अगाडि बढाउन लामो समयदेखि सङ्घर्ष गरिरहेको उल्लेख गर्दै उनले अब द्वन्द्व पीडित महिलाहरूले अनुहार छोपेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास व्यक्त गरिन्। शास्त्रीय सङ्गीतकार गुरुदेव कामतको श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। शनिबार जमल स्थित नागघरमा उक्त शोक सभा सम्पन्न भएको हो। सभामा कलाकार मदनदास श्रेष्ठले राजनीतिक दलको झण्डा बोक्नेले मात्र अवसर पाउने तर देशको लागि सोच्ने योगदान दिने व्यक्तिको निधनले मर्माहत बनाएको बताए। उनले देशमा गीत सङ्गीतलाई जोगाउने सर्जकहरूलाई सहयोग र उनीहरूको विकासको लागि राज्यले धेरै संस्थाहरू खोले पनि काम नभएको प्रति दुःख व्यक्त गरे।
लागि परेकाहरू सर्जकहरूलाई सहयोग र उनीहरूको समुन्नत विकासको लागि राज्य सरकारले धेरै त्यस्ता संस्थाहरू खोलेका छन्। दुःख लाग्छ, सबै सर्जकहरू झन्डा बोक्नुपर्ने, कुनै न कुनै राजनैतिक दलसँग आबद्ध हुनुपर्ने, त्यस्ता सर्जकहरूले मात्रै अवसर पाउने यो देश, यस्ता सर्जक स्वतन्त्र जो देशको लागि हर हमेसा साहित्य कला सङ्गीतको लागि योगदान दिइरहने को यसरी दुःखद निधन हुनु ज्यादै दुःख लाग्दो हो। सायद उहाँको बिरामीको लागि त्यस्ता सरकारी राज्यबाट चल्ने सङ्घ संस्थाहरूले सहयोग गरेको भए उहाँले आफू बिरामी हुँदा हुँदै पनि राजधानी छोडेर आफ्नो गृह निवास जानुपर्ने अवस्था हुने थिएन होला।
राज्य र सरकारले यस्तो सर्जकहरूको लागि सोचेको भए कामतले अझै देशको लागि धेरै योगदान दिन सक्ने पनि उनको भनाइ छ। कामतको बिहिबार बिहान नेची निवास सिराहामा निधन भएको थियो। 69 वर्षीय सङ्गीतकार कामत लामो समयदेखि मृगौला पीडित थिए। मृगौलाको उपचार गराइरहेका उनी आर्थिक समस्या भएपछि एक महिना अगाडि काठमाडौँबाट सिराहा घरमा पुगेका थिए। नेपाली गीत सङ्गीत क्षेत्रले 40 वर्षसम्म निरन्तर योगदान गरेका कामतको जन्म 2012 साल साउन 17 गते सिराहामा भएको थियो। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बेलबारी 11 स्थित लक्ष्मी मार्गमा रहेको लक्ष्मी खेल मैदानको घेराबारा लगाउने कामले पूर्णता पाएको छ। घेराबाराको कामले पूर्णता पाएसँगै आज शनिबार एक औपचारिक कार्यक्रमका बीच उक्त खेल मैदान आगामी असोजमा हुने सातौं बेलबारी गोल्ड कपका लागि तयार भएको घोषणा गरिएको हो। एक रिपोर्ट।
बेलबारी 11 स्थित लक्ष्मी माविद्वारा आयोजित एक औपचारिक कार्यक्रमका बीच घेराबेरा निर्माण पश्चात लक्ष्मी खेल मैदानको उद्घाटन भएको छ। लक्ष्मी माविका व्यवस्थापन समितिका अध्यक्ष गोविन्द खड्काको अध्यक्षता तथा कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीको प्रमुख अतिथिमा सामूहिक रूपमा रिबन काटेर उद्घाटन गरिएको हो। आगामी असोजमा हुने सातौं बेलबारी गोल्ड कपको आयोजना हुने तयारीमा रहेको उक्त खेल मैदानका लागि कोशी प्रदेश सरकारले करिब 18 लाख बजेट विनियोजन गरेको थियो। मैदानका लागि बजेट विनियोजन गर्न कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीको विशेष भूमिका रहेको बेलबारी 11 का वडा अध्यक्ष विक्रम राईले जानकारी दिए। खेल क्षेत्रमा निरन्तर काम गर्दै आएका वडा अध्यक्ष राईले आगामी असोज 13बाट सातौं गोल्ड कपको आयोजना गर्ने तयारी भइरहेको जानकारी दिए।
आज हामीले यो एक नम्बर प्रदेशमै सबसेभन्दा खेलकुदमा महत्त्वपूर्ण भूमिका हाम्रा माननीय ज्ञानेन्द्र सुवेदीज्यूले यसलाई इम्पोर्टेन्ट ठानेर यो ग्राउन्डलाई सुरक्षा र यसलाई उयो गर्नुपर्छ भनेर नै 18 लाख रुपियाँ बजेट पहिलो विभाजन गरिदिनु भएको छ। हाम्रो अब सातौँ गोल्ड कप आउनु पनि हामीले यहाँ जानकारी गराउनु गइरहेको छौँ। हाम्रो अब असोजको 13 गतेदेखि हामीले सातौँ गोल्ड कप हामी निर्णय गर्ने भन्ने कुरा गरेको छौँ।
यता लक्ष्मी माविका व्यवस्थापन समिति अध्यक्ष गोविन्द भण्डारीले सुन्दर हरेचाको सुकुना माविले गरेको प्रगतिको तुलनामा बेलबारी 9 को जनता नमुना माविले प्रगति गर्न नसकेको जिकिर गरे। आफूहरूसँग रहेको सीमित स्रोत साधनका बावजुद पनि विद्यालयलाई नमुना विद्यालय निर्माण गर्न लागि परेको दावी गरे।
यो विद्यालयको जुन आज भौतिक रूपमा सम्पन्न हुँदाहुँदै हेर्दाखेरि लक्ष्मीमार्गको मावि बेलबारीको नमुना स्कुल भन्ने कुरा बुझ्छन् मान्छेले र माथिबाट मान्छे हेर्न आयो भने पनि शिक्षा शाखाले लक्ष्मी मावि हेर्नुहोस् भनेर भन्छ। तर हामीसँग जम्मा जम्मी 10 कट्ठा जग्गा थियो, पछि त्यो बिचैबाट बाटो पर्न गएको कारणले गर्दा 2.5 कट्ठा जग्गा किन्नु पर्यो र 12.5 कट्ठा मात्रै जग्गा छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले नमुना विद्यालयको सेक्टरमा पस्न सकेनौँ। यसको लागि पहल गरिदिनु हुनेछ भन्ने कुरा राख्दै र एउटा माग मैले राखेँ। 1145 विद्यार्थी मेरो कार्यकालमा त्यहाँ हुँदा मैले चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालयमा लगेर एउटा पत्र दर्ता गरेको थिएँ। त्यहाँ स्टाफ नर्स दिन्थ्यो, नर्स एकजनाको कोटा दिन्थ्यो, तर बेलबारीमा हाम्रो जति विद्यार्थी थिएन, तर 11-12 को विद्यार्थी धेरै भएको कारणले गर्दा भगवतीले त्यो कोटा पायो। त्यसैले गर्दा अहिलेको कन्टेस्टमा विद्यालयभित्र नर्स इसेन्सियल छ। दिनैपछि एउटा टुटफुट हुने, ठोकिने विभिन्न क्रम रहेको कारणले गर्दा त्यो नर्सको लागि सामाजिक विकास मन्त्रालय अन्तर्गत र प्रदेशबाट दिने त्यो कोटा अहिले के छ? यदि छ त्यस्तो प्रक्रिया र पद्धति आयो भने त्यो कोटा लक्ष्मी माविलाई उपलब्ध गराउने वातावरण बनाइदिनु हुन सादर अनुरोध गर्दै।
त्यस्तै कार्यक्रमका प्रमुख अतिथि तथा कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीले आफू पालिका प्रमुख रहँदा आआफ्नो मौलिकता र भौगोलिकता अनुसार खेल मैदान निर्माण गर्ने सहयोग गरेको स्मरण गरे। मैदानको उपलब्धताकै कारण बेलबारीका युवाहरूले खेलको माध्यमबाट बेलबारीलाई चिनाउन लागि परेको बताएका छन्।
निर्माण पश्चात हामीले खेलकुद क्षेत्रलाई केही विकास गरौँ भन्ने प्रयास प्रयत्नले हाम्रो पालिकाको साधन स्रोतले भ्याएसम्म र त्यसबाहेकका अन्य क्षेत्रमा रहेका दात्री संस्था, अन्य माथिल्ला सरकारहरूसँग पनि समन्वय गर्दै हामीले बेलबारीका 11वटा वार्डलाई आफ्नो आफ्नो मौलिकता, आफ्नो आफ्नो भौगोलिकता अनुसार हामीले अगाडि बढाउने क्रममा त्यो निर्माणको कुरालाई अनि खेलकुद विकासको कुरालाई र युवा भाइबहिनीहरूलाई खेलको माध्यमबाट बेलबारीलाई चिनाउने क्रमका लागि हामीले जुन उत्साहका साथ अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ, यसको लागि यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र यो उत्साहलाई अझ हामीले फेरि पनि जोड्दै अगाडि जाँदै हामीले बेलबारीमा मात्रै नभएर सिङ्गो यो प्रदेशको एउटा खेलकुदको हबको रूपमा बेलबारीलाई विकास गर्न सक्ने सम्भावनाहरू धेरै छन्। यसमा नगरपालिकाले आफ्नो भूमिकामा नगरपालिका उभिने नै छ। नगरपालिकाका स्थानीय सरकारका प्रतिनिधि, जनप्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ। नगर प्रमुख यहाँ नभए पनि उहाँहरू मार्फत यो विषयलाई उहाँहरूले नगरपालिकामा जोड्नु हुने नै छ।
कार्यक्रममा लक्ष्मी माविका प्रधानाध्यापक तुलसीराम खरेल, लक्ष्मी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सुजय गौतम, बेलबारी 11 का महिला वडा सदस्य पार्वती गौतम, समाजसेवी रोशन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा मदन खतिवडाका साथमा निरज खवास, बेलबारी।
अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले दक्षिण कोरियालाई कृषि क्षेत्रमा सहयोग बढाउन आग्रह गरेका छन्। नेपालका लागि कोरियाका राजदूत पार्क तेयोङसँग शुक्रबार मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री अधिकारीले नेपालमा उन्नत जातको आलुको बिउ उत्पादन र हाइब्रिड धान उत्पादन प्रविधिमा सहकार्य गर्न प्रक्रिया अघि बढाइसकेको जानकारी दिएका हुन्। उनले कृषि क्षेत्रमा सहकार्यको थप अवसर प्राप्त हुने अपेक्षा रहेको समेत बताए। नेपालमै हाइब्रिड बिउको उत्पादन, उन्नत जातको आदान प्रदान, जैविक विषादीको उत्पादन र मिश्रित रासायनिक मल उत्पादनको क्षेत्रमा दक्षिण कोरियाको लगानी र प्रविधि महत्त्वपूर्ण हुने अपेक्षा राखेको पनि मन्त्री अधिकारीले बताए। यसैबीच मन्त्रालयले रासायनिक मल खाद्य वितरणको जानकारी दिन निशुल्क टेलिफोन सेवा सुरु गरेको छ। अब खेलकुद समाचार। अर्को साता काठमाडौँमा सुरु हुने साफ U20 च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। आगामी भदौ 2 गतेबाट 10 दिन चल्ने प्रतियोगिताका लागि अखिल नेपाल फुटबल संघ एन्फाले शनिबार 23 सदस्यीय युवा टोलीको घोषणा गरेको हो। प्रतियोगितामा 7 राष्ट्रको सहभागिता रहेको छ। 7 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल सहित बंगलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, माल्दिभ्स र भुटान रहेका छन्। नेपाल र श्रीलङ्काले उद्घाटन खेलमा प्रतिस्पर्धा गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका प्रधान न्यायाधीश ओबैदुल हसनले आफ्नो पदबाट राजीनामा दिएका छन्। बंगलादेशको न्याय मन्त्रालयका सल्लाहकार आसिफ नजरुलले हसनको राजीनामा कानून तथा न्याय मन्त्रालयमा पुगेको जानकारी दिएका हुन्। नजरुलले राजीनामा पत्र राष्ट्रपति कार्यालयमा पठाएको बताए। आरक्षण विरोधी आन्दोलनमा सहभागी विद्यार्थीहरूले प्रधान न्यायाधीश हसन र अपील डिभिजनका न्यायाधीशहरूलाई शनिबार दिउँसो 1 बजेसम्म राजीनामा दिन अल्टिमेटम दिएका थिए। शनिबार बिहान हजारौं प्रदर्शनकारी विद्यार्थी प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा पुगेको थियो। यसै क्रममा आरक्षण विरोधी आन्दोलनका संयोजक आसिफ महमुदले प्रधान न्यायाधीशलाई फाँसीवादी भन्दै फुल कोर्ट बैठक रोक्न र राजीनामा दिन अल्टिमेटम दिएका थिए। बंगलादेशमा विगत केही सातादेखि आरक्षण विरोधी आन्दोलन चलिरहेको छ। जाँदा जाँदै हेडलाइन्स। समाजमा रहेका निराशालाई काम गरेरै चिर्ने उपप्रधानमन्त्री सिंहको दावी, राजनीतिक निकास र आर्थिक विकासका लागि सरकार डटेर लागेको जिकिर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री भएको माओवादी नेत्री खड्काको भनाई, विधेयकले पीडितको घाउमा मलम लगाउने विश्वास व्यक्त। भदौ 2बाट सुरु हुने U20 साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा, उद्घाटन खेलमा नेपाल र श्रीलङ्का भिड्ने। र प्रदर्शनकारीले सर्वोच्च अदालत घेरेपछि बंगलादेशका प्रधान न्यायाधीश हसनले दिए राजीनामा, फाँसीवाद न्याय सम्पादन गरेको आरोप।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु, नमस्कार।